दसैँ भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ त? टीका, जमरा, दक्षिणा कि बिदा? दसैँ हाम्रो लागि एक चाड मात्र होइन, यो समृद्ध परम्परा, शक्तिशाली किंवदन्ती र जीवन्त समुदायको सामूहिक चित्रण हो। साना साना नानी बाबुहरूदेखि ठुला ठुला वृद्ध वृद्धिहरूसम्म पनि यो पल निकै खुसीको पल हो।
तर के तपाईँलाई दसैँको कथा थाहा छ? तयार हुनुहोस्। आज हामी एक यस्तो अविस्मरणीय यात्रा सुरु गर्दैछौँ जसले हजुरहरूलाई विजया दशमीको मन्त्रमुग्ध संसारको दर्शन दिनेछ। रम्भा, असुरहरूका राजा र राजकुमारी श्यामला, जसलाई भैँसी हुने श्राप लागेको थियो, उनीहरूको कोखबाट जन्मिए एक दानव, जसको टाउको भैँसीको थियो अर्थात् महिषा र शरीर दानवको थियो अर्थात् असुर। नाम थियो महिषासुर।
महिषासुरसँग सानैदेखि एक अद्भुत क्षमता थियो, जसले गर्दा उसले आफ्नो रूप र रङ मजाले परिवर्तन गर्न सक्दथ्यो।
यही कलाको गलत उपयोग गरेकाले स्वर्गका देवी देवताहरूले उसलाई स्वर्गबाट निकाल्न खोजिरहेका थिए। यसैका कारण अधिक क्षमता प्राप्त गर्नको लागि उसले यो सृष्टिको निर्माता अर्थात् ब्रह्माजीको कठोर तपस्या गर्न थाल्यो र ब्रह्माले वरदान माग भन्दा उसले मलाई अमर हुने वरदान दिनुहोस् भन्यो। तर यो सृष्टिको नियमको विपरीत थियो। त्यसैले ब्रह्माले यस्तो हुन नसक्ने बताए र महिषासुरले त्यसो हो भने मलाई कुनै पनि पुरुष वा कुनै पनि देवताहरूले मार्न नसकोस् भनेर वरदान माग्यो र त्यसै अनुरूप ब्रह्माले पनि उसलाई त्यही वरदान दिए।
त्यसपछि महिषासुर र उसका असुर सेनाहरूले धरतीलोक र स्वर्गलोकमा आतङ्क मचाउन थाले। जब महिषासुरको शक्ति अकल्पनीय रूपले बढ्दै गयो, उसले स्वर्गलाई पनि जित्दै गयो र कथामा यस्तो मोड आयो कि महिषासुरले आफूलाई एकमात्र पूजा गर्न योग्य एकल देवता घोषित गर्यो।
त्यसपछि उसले पुरै देवी देवताहरूको पूजा गर्नमा पनि रोक लगायो। यहाँसम्म कि आफैलाई वरदान दिएका ब्रह्माजीको सम्मान गर्न समेत रोक लगायो।
ब्रह्माको पूजा भने कहिले पनि हुँदैन।
अब धरतीलोक र स्वर्गलोकमा तनावको सिर्जना हुन्छ। हार गुहार गर्दै सबै देवी देवताहरू ब्रह्मा समक्ष पुगे। कुनै पनि देवता र पुरुषले मार्न नसक्ने वरदान पाएको महिषासुरलाई न त ब्रह्माले नै मार्न सक्थे, न त विष्णु, न त शिवले नै मार्न सक्दथे।
तर महिषासुरले देवी वा महिलाबाट नमारिने वरदान भने पाएको थिएन। अब ब्रह्माले हलस्वरूप सृष्टिरक्षक विष्णु र सृष्टिहर्ता शिवसँग मिलेर आफ्नो पुरै शक्ति एकीकृत गरे। त्यसपछि पवित्र त्रिमूर्ति र देवी देवताहरूबाट एउटा शक्तिशाली ज्योतिको देखा पर्यो, जुन ज्योतिबाट एउटा नारी स्वरूपको जन्म भयो।
निकै सुन्दर 10 भुजा भएकी र हरेक भुजामा विभिन्न देवी देवताहरूको हतियारले सजिएकी क्रूर सिंहमा सवार देवी दुर्गाको स्थापना भयो। ती शक्तिशाली नारी देवी दुर्गा र महिषासुर बीच घमासान युद्ध सुरु भयो।
ब्रह्माको वरदान स्वरूप सम्पूर्ण शक्ति प्रयोग गर्दा पनि एक देवीको अगाडि उसको केही पनि लागेन। यसरी 9 दिन र 9 रातसम्म चलेको यो युद्धमा दशौं दिनमा देवीले दानवलाई मार्न सफल भई। अश्विन शुक्ल प्रतिपदा शुक्ल पक्षको पहिलो दिनबाट सुरु भएको युद्ध अश्विन शुक्ल दशमीसम्म चल्यो। त्यसैले प्रतिपदादेखि नवमीसम्म हामी नवरात्रिको रूपमा पूजा गरिन्छ।
अन्त्यमा दशमीको दिन देवीले दानवलाई मार्न सफल भएकोले अश्विन शुक्ल दशमीको दिन विजया दशमीको रूपमा मनाइँदै आएको छ। र आजैको दिन त्रेता युगमा नारायणका अवतार श्रीरामले 10 टाउको भएको अहंकारले भरिएको राक्षस रावणको वध गर्नुभएको थियो।
र विजया दशमीकै दिन भारतको कतिपय ठाउँमा रावण दहन गरेर दशहरा पनि मनाइन्छ। विजया दशमीको दिन भगवानले राक्षसलाई मात्र मार्नु भएको थिएन, यस दिन अधर्ममाथि धर्मको पनि विजय भएको थियो। यसरी यो विजयको उत्सवलाई हिन्दूहरूले विभिन्न भौगोलिक क्षेत्र अनुसार फरक फरक तरिकाले मनाउने गरेको पाइएको छ।
परम्परा र चाडपर्वको ठूलो महत्त्व रहेको ठाउँमा दसैँको आगमनले निकै उत्साह र आकांक्षा लिने गरेको छ। रातो टीका, आफूभन्दा ठुलाको आशीर्वाद लिँदै घरमा सुख, शान्ति र समृद्धिलाई आगमन गर्दै दसैँ मनाइन्छ।
रातो टीका निधारमा निशान मात्र होइन, यो प्रेम, सुरक्षा र एकताको प्रतिज्ञा हो। परिवारलाई र समुदायलाई जोड्ने रगतको प्रतीक हो। ठुला बडाले टीका लगाएर आशीर्वाद दिँदा तिनीहरूका शब्दले अतीत, भविष्य र वर्तमानको बीचमा एउटा सुन्दर पुल बनाउँछ।
र यही उत्सवको समयमा हामी सबैको घरमा एक विचित्र तत्त्व हुर्किरहेको हुन्छ, हरियो वा पहेँलो रङको जमरा।
तर दशैंमा जमराको नै प्रयोग किन गरिन्छ त? जमरा एक संस्कृत शब्द यवराबाट आएको मानिन्छ। अन्नको राजा भनेर चिनिने जौलाई प्रयोग गरेर जमरा उमारिन्छ। नवरात्रको पहिलो दिन घटस्थापनामा जौको बिउ रोपेर 9 दिनसम्म जलमल गरी उमारिएको अङ्कुर अवस्थालाई नै जमरा भनिन्छ।
भनिन्छ नि जमरा उमार्दा यसलाई घाम नपारी पहेँलो हुनु दिनुपर्छ भनेर, किनकि जमराको सुनौलो रङले विजयको प्रतीक जनाउँछ। र जमरा नै किन त? लाखौँ गुणले भरिपूर्ण र स्वयं कृष्णले नै यसको प्रशंसा गरेकाले जौलाई अन्नको राजा भनेर चिनिन्छ।
र हिमाल पहाड तराई जुनसुकै ठाउँमा पनि सजिलैसँग उमार्न सकिने भएकाले एकताको प्रतीक पनि मानिन्छ। दशैंको टीका जमरा यसको जीवन्त रातो रङ सहित एक परम्परा मात्र होइन, यो एकता र आशीर्वादको प्रतीक पनि हो। ठुलाले सानालाई टीका जमरा लगाइदिएर आशीर्वाद दिँदै दशैं मनमोहक अनुष्ठानबाट सुरु हुन्छ।
नेपालमा मात्र नभएर विभिन्न अन्य राष्ट्र जस्तै इन्डिया, भुटान, म्यानमार र श्रीलङ्कामा पनि भव्य र सभ्य तरिकाले दशैं मानिने गरिन्छ। उत्तर भारतमा विभिन्न रामलीला नाटकीय प्रदर्शन गरी रावण दहन गरी मनाइन्छ भने दक्षिण र पूर्व भारतमा श्रीराम र देवी दुर्गाको पूजा गरेर मनाइन्छ। त्यसै गरी पश्चिम भारतमा नवरात्रिको ठूलो महत्त्व हुन्छ, जसमा निर्जला उपवास गरी डान्डिया र गरबा खेलेर मनाइन्छ।
र भुटानमा हरेक वर्ष थिम्पूमा स्थित देवी पाञ्चान मन्दिरमा राजाले सबै हिन्दू नागरिकहरूलाई टीका लगाइदिन्छन् र राजकीय ढङ्गले पुरै राष्ट्रमा आशीर्वाद दिइन्छ। बर्मामा करिब 1 लाख नेपालीहरू छन् र नेपालकै ढङ्गले दशैं मनाउने गर्दछन्, तर जनावरको बलि चढाउने चलन भने यहाँ पाइँदैन।
आजको लागि यति नै। हामी यस्तै भिडियो लिएर फेरि पनि आउनेछौँ। हजुरहरू सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।